कालापानी, लिपुलेख र लिम्पियाधुराको क्षेत्रमा जनगणना गर्न जाँदा भारतीयले गर्यो यस्तो अवरोध। भारतीय सेनाको दादागिरी देखेर सरकारले चुप लागेको विज्ञहरूको खुलासा।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा जनगणनाका लागि गणकहरू गएका थिए। ती गणकहरूलाई भारतीय सेनाको एउटा सुरक्षा फौजले बीच बाटोबाटै फर्काउन यस्तो जबरजस्ती बाध्य बनाएको छ। यो अत्यन्त दुःखदायी खबर हो, यो महत्त्वपूर्ण खबर हो। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरी अनि हाम्रो भिडियोलाई एक लाइक गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। मेरो जनगणना मेरो सहभागिताको मूल नारासहित सुरु भएको 12औं राष्ट्रिय जनगणना 2078 हालै सम्पन्न भएको छ। केन्द्रीय तथ्याङ्क विभागले सफलतापूर्वक जनगणना सम्पन्न भएको बताइरहँदा नेपालको नयाँ नक्सामा समावेश गरिएको कालापानी लिपुलेख क्षेत्रमा भने गणकहरू पुग्न सकेनन्। भारतीय सेनाको दादागिरीलाई नै पछि छल्दै केही गणकहरू पुगेको अवस्था भए पनि केही समय पछाडि भारतीय सेनाका केही सिपाहीहरूले उक्त गणकहरूलाई त्यहाँसम्म पुग्न नदिएको विज्ञप्तिमा जारी गरिएको छ। देशैभरि जनगणना सकिएको 13 दिन बितिसक्दा पनि यो विवादित भूभागमा रहेका बस्तीलाई कसरी समेट्ने भन्ने ध्यानमै दिमाग खुवाउन सकिएको छैन। विभागका अधिकारीहरू त्यहाँ जनगणनाका लागि गएको र गोप्य तयारी भइरहेको दावी गर्छन्, तर कसरी जनगणना हुन्छ भन्ने अहिले खुलाउन नमिल्ने ती अधिकारीको भनाइ छ। नेपालकै आफ्नै भूमिमा जनगणना गर्न जाँदा कसरी गोप्य राख्नुपर्छ, किन गोप्य राख्नुपर्छ, यो विषयमा त्यहाँका स्थानीय बासिन्दाहरू पनि चकित परेका छन्। दर्शकवृन्द, हामीले के बुझ्न सकिन्छ भने नेपालकै भूमि हो त्यो र नेपालले बेचेको छैन त्यो भूभाग भनेदेखि आफ्नो भूभागमा जान डटेर पाइन्छ। आफ्नो आफ्नो एउटा घरको सामान्य उदाहरण दिउँ, म न्युजभन्दा अहिले बाहिर छु। सामान्य उदाहरण दिउँ, घरमा एउटा बाउले अंश बन्ड लगाइदिएका ती दुई टुक्रा जमिनमा आफ्नो आफ्नो दाजुभाइले गरेर खान पाउनुपर्छ र आफ्नो भूभागमा जो पनि जान पाउनुपर्छ। दाई दाइचाइको भूभागमा जानुपर्छ र भाइ भाइचाइको भूभागमा जान पाउनुपर्छ, डटेर सामना गर्नुपर्छ। दाई बलियो भए भन्दैमा त्यो भाइको भूभाग पनि लुटेर खाने सामर्थ्य राख्न मिल्दैन। त्यही कालापानीको भूभागमा उक्त विभागले उक्त क्षेत्रमा भौतिक रूपमै जनगणना गराउने कूटनीतिक पहल गरेको थियो, तर सफल भएन। परराष्ट्र मन्त्रालय मार्फत भारतलाई पठाइएको पत्र पनि भारतबाट कुनै जवाफ नआएपछि नेपाल सरकारले जनगणना नै गर्न छोडेको हो कि जस्तो आशंका नेपाली जनतामा पर्न थालेको छ। दर्शकवृन्द, नेपालका ती कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र मात्र होइन, पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मका भूभागमा जनगणना गरिनुपर्छ र फिर्ता हुनुपर्छ भन्ने आह्वान हामीले बारम्बार उठाइरहेका छौँ। कतिपय विज्ञहरूले भनिरहेका छन् नेपालको कालापानी क्षेत्रमा हामीले गोप्य रूपमा तयारी थालिरहेका छौँ, हामीले गोप्य रूपमा भए पनि जनगणना सफल पार्छौँ भनेर कतिपय विज्ञहरूले, कतिपय नेपालका विद्वानहरूले आवाज उठाइरहेका छन्। तर त्यो भारतबाट औपचारिक रूपमा पत्रको लागि कुनै पनि जवाफ नआएपछि फिल्डमा नै गएर जनगणना गर्ने तयारी रहेको विभागका एक उच्च अधिकारीले नेपाल प्रेससँग बताएका थिए। तर नेपाल प्रेसका अनुसार अहिले नै भारतको दादागिरी अन्त्य नभइसकेको र त्यस ठाउँबाट हामीले तत्काल जनगणना गर्न नसकिने अवस्थासम्म पुगेको बताएका थिए। उनले भने परराष्ट्र मन्त्रालयले पत्र पठाएको छ, उताबाट केही आएको छैन, पत्र आयो भने हामी भौतिक रूपमा नै फिल्डमा फेरि पनि जान सक्छौँ। यो कस्तो नेपालको लाचारीपन हो, कस्तो डरौटेपन हो। आफ्नो भूभागमा गएर मजाले आफ्ना जनताहरूसँग डटेर आफ्नो भौगोलिक गतिविधि र जनसङ्ख्याको आधारमा टीका टिप्पणी गर्न सकिँदैन भने त्यो नेपाल सरकार छ भनेर बस्ने कि छैन भनेर बस्ने दोधारमा परिएको छ। विभागले कालापानी लिपुलेखमा जनगणना गर्ने गोप्य तयारी भइरहेको बताएको छ, तर संवेदनशील विषय भएकाले यसबारे धेरै खुलाउन नमिल्ने उच्च स्रोतले जानकारी दिएको छ।
कस्तो संवेदनशील छ। नेपालकै भूभागमा नेपाली जनताको नाम र सङ्ख्या टिप्न जाँदा कति संवेदनशील भयो। के त्यो पहिला नै बेचिएको भूभाग हो र? के नेपाली जनता भारतीय जनता हुन्? के नेपाली जनताले हाम्रो ठाउँसम्म आएर जनगणना गर्न मिल्दैन भनेका छन् र? यस्तै यस्तै लाचारीपन नेपाल सरकारको देख्दा देख्दै पनि नेपाली जनताहरू अझै पनि उनीहरूकै पछि लागेको देखिन्छ। यो गम्भीर विषयमा चुप लागेरै बस्दा ठिक हुन्छ। भोलि रिजल्ट आएपछि मात्रै हेर्नतिर जानुपर्छ। अहिले बोल्यो भने देशका लागि घातक हुन सक्छ, स्रोतले भन्यो। मेरा बाबा हो, हात्ती आयो हात्ती आयो फुस्स भन्ने षड्यन्त्र रचेकै देखिन्छ। जहाँ जनगणना नगराउँदा नेपालको जनसङ्ख्यादेखि हरेक तथ्याङ्कमा छुट्ने विभागका अधिकारीहरू बताउँछन्, तर जनगणना गर्न सरकारले चासो दिएको छैन। सरकारले चासो दिन्छ चाहिँ कसरी? नेपाल सरकार भारतकै गुलाम हो। नेपाल सरकार भारतकै इसारामा चलिरहेको छ, भारतकै चापीले खोलिरहेको छ। भारतले चापी बन्द गरेपछि नेपाल सरकारको चापी बन्द हुन्छ, रिमोट अफ गरेपछि टिभी बन्द हुन्छ भने जस्तो सिद्धान्त भइसकेको छ। कालापानी लिपुलेख लिम्पियाधुराको बस्तीमा 2018 सालमा नेपालले पहिलोपटक जनगणना गरेको थियो। 2018 सालमा भैरव रिसालले त्यहाँ जनगणना गरेका थिए। त्यसपछि उक्त क्षेत्रमा नेपालको तर्फबाट 2048 सालमा पनि सरकारले जनगणना गरेको थियो। त्यसबखत दार्चुला जिल्लाको साबिकको ब्यास गाउँ पञ्चायत वाडा 1 को जनगणना गर्दा जम्मा 423 जना बासिन्दा र 150 घरधुरी भेटिएका थिए। त्यसबखत पनि कालापानी लिपुलेख समेटेर जनगणना गरिएको थियो। 2068मा जनगणना नभएका कारण त्यस क्षेत्रमा नेपालीको कति जनसङ्ख्या छ भन्ने तथ्याङ्क ब्यास गाउँपालिकासँग पनि नभएको बताइएको छ। भारतले हस्तक्षेप गरेको अवस्थामा कसरी सरकारले ती क्षेत्रलाई जनगणना समेट्छ भन्ने प्रश्न चिन्ह खडा भइरहेको छ। अहिले ती क्षेत्रमा दुई तरिकाबाट जनगणना गर्न सकिने सीमाविद बुद्धिनारायण श्रेष्ठको सुझाव छ। एउटा सेटेलाइटको माध्यमबाट र अर्को घर गिन्तीको माध्यमबाट जनगणना गर्न सकिने बताइएको छ। लिपुलेख लिम्पियाधुरा क्षेत्रको कुटीराबे गुन्जी रहेका बासिन्दाहरूको पनि नेपालबाट जनगणना हुनुपर्ने सीमाविद श्रेष्ठ बताउँछन्। भौतिक दृष्टिकोणले गणना गर्न नसकिने त्यस क्षेत्रको तथ्याङ्क स्थापना गर्नै पर्ने उनको भनाइ छ। उनले भने, यो राष्ट्रियता देशको स्वाधीनता र भौगोलिक अखण्डतासँग गाँसिएको क्षेत्र हो। अब यसलाई वैकल्पिक माध्यमबाट भर्चुअल रूपमा नै यसको क्षेत्रफल र यसका बासिन्दाहरूको टीका टिप्पणी गर्नुपर्ने उहाँको भनाइ छ। ती क्षेत्रमा भारतले जान नदिएको सेटेलाइटबाट जनगणना गर्न सकिने विकल्प छ। पाकिस्तान, अफगानिस्तान लगायतका अन्य देशहरूमा पनि सेटेलाइट विधिबाट जनगणना गरिएकाले नेपालमा पनि यस्तो प्रयोग गर्न सकिने विज्ञहरू बताउँदै आएका छन्। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गर्नुहोला।